पठाइदिनु भएछ, धेरै धेरै आशीर्वाद छ। यसको डबल तिबर चौथो धेरै कमाउँदै लानु, हजुरले अर्बौँ कमाउँदै लानु बाबुले। ल धन्यवाद बाबु।
अहिलेसम्म जति पनि नेताहरू मेयरहरू आउनुभयो नि, सबै सुती खाने, यस्तो श्रम गर्ने मेयर त हामीले जन्मजात कहिले पनि देखाएको थिएनौँ होइन।
हजुर हजुर।
अबको 5-7 वर्ष 10 वर्षभित्रमा चाहिँ यो हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री भएको चाहिँ हामीले हेर्ने एकदमै चाहना छ होइन।
अब र त्यसै गरी अब अरू हाम्रो नेताज्यूहरूलाई हजुरले के भन्न चाहनुहुन्छ त? हाम्रो मेयर हर्क साम्पाङलाई देखेर उहाँहरूले चाहिँ कस्तो खालको?
उहाँहरूले पनि हाम्रो धरानको किङ हुनुहुन्छ नि हर्क साम्पाङज्यू, उहाँलाई देखेर फलो गर्नुहोस् होइन।
हजुर हजुर हजुर। उहाँहरूले पनि शनिबार हजुर।
सबले दोकान बन्द गरेर आएको नि दिदी, हामी सबै एक दिन भए पनि जाउँ न भनेर।
ए भनेपछि हजुर सबै है, भनेपछि पसल आफ्नो बिजनेस बन्द गरी गरी आउनुभएको छ आजको दिन। आज विशेष शनिबारको दिन पनि हो होइन, र अब यति राम्रो काम पनि भइराख्दाखेरि नआउने त कुरै भएन है।
स्थानीय सरकारको मातहतमा यो भूमि पर्ने कारणले अब स्थानीय सरकारको प्रमुख हर्कराज राईज्यूले आज यो अभियान ल्याउनु भएको छ। अब
चाहिँ धरान 17मा बस्छु। अहिले यहाँ हाम्रो धरानमा भइरहेको विकासको योजना देखेर चाहिँ हामीलाई पनि यसो केही सहयोग गर्ने मन भएको थियो। त्यही भएर अब खासै हाम्रो पनि टाइम छैन होइन, टाइम नभएको बावजुद पनि यसो आएर हेर्दैछौँ।
दर्शकबिन, अहिले चाहिँ हामी माया धराने साबुनको फ्याक्ट्रीको यो फिल्डमा आइसकेका छौँ र यहाँभित्र हामी प्रवेश गर्दैछौँ। टक्कसँगले चाहिँ उहाँ देख्न सक्नुहुन्छ। र अब म भित्र जानेछु र यहाँ हामी कुराकानी गर्नेछौँ।
भनेको थियो र अनि 5000।
ए आमालाई 5000 दिनुभयो।
सम्झेर मैले पनि छोरा सम्झेर धेरै धेरै चिरायुको कामना गर्छु बाबुलाई, धेरै धेरै योभन्दा उपलब्ध होस् हजुरलाई, बाबुलाई, सोम चौधरीलाई होइन, सोम चौधरीलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ बाबु। यति नै भन्छु बुढी मान्छे। अझै पनि तपाईँको घर कहाँ हो, अझै पनि हो बात मार्दै गरौँ, आमा छोराहरू यहीँबाट युट्युबबाटै होइन बाबु। त्यसै भने त्यति नै बाबु, तपाईँलाई धेरै धेरै धन्यवाद। बुढी आमा सम्झेर आफ्नो मातारी सम्झेर पठाइदिनु भएछ, धेरै धेरै आशीर्वाद छ। यसको डबल तिबर चौथो धेरै कमाउँदै लानु, हजुरले अर्बौँ कमाउँदै लानु बाबुले। ल धन्यवाद बाबु।
हवस्, धन्यवाद।
दर्शकबिन, उहाँ हाम्रो आमाज्यूलाई चाहिँ विदेशबाट 5000 सहयोग पठाउनु भएको छ। आमाको कामलाई देखेर उहाँ आमा डेली आउनुहुन्छ दैनिक, र एकदम खुसीको कुरा हो। साबुन फ्याक्ट्रीको लागि त त्यसै पनि सहयोग आएको नै छ र पनि दर्शक पनि देख्न सक्नुहुन्छ आज चाहिँ एकदम धेरैभन्दा धेरै श्रमदाताहरू उपस्थित हुनुभएको छ र ढुङ्गाहरू कुटिरहनु भएको छ। एकदमै आज विशेष गरी शनिबारको दिन भएर पनि हो, अरू बेला पनि आइ नै रहेको हुन्छ, झनै शनिबारको दिन झन् धेरै हुन्छ। र हाम्रो मेयर साहब पनि हुनुहुन्छ। धमाधमी सबैले बुटी कुटिरहनु भएको छ।
श्रमदान गर्नु कतिपल्ट आउनुभयो यो ठाउँमा? आज पहिलोचोटि आउनुभएको? हजुर, माथि यो माथि हाम्रो निशानेमा चाहिँ जानुभएको? ए, यो सखुवा भालुखोला है।
दर्शकबिन, सबैजनाले बुटी कुटिरहनु भएको छ। एकदम रमाइलोसँगले चाहिँ यहाँ कामहरू भइरहेको छ। आज शनिबारको दिन र यो माछा के अरे शनिबारको दिन चाहिँ एकदमै यो साबुन फ्याक्ट्री बन्दैछ। यो धरान वडा नम्बर 20 यो विष्णु पादुका जाने बाटो छेउमा नमुना टोल स्थित छेउमा। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यता समय पनि सकेको छ र पर चाहिँ पानी ल्याउनको लागि त्यो पाइपहरू पनि बिछाइँदैछ दर्शकबिन। र धमाधमी काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र दर्शकबिन ढुङ्गा पनि खोलाबाट ल्याइँदैछ, यसरी ओसारिँदैछ गाडीबाट, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ अब सारिएको छ र यहाँ यसरी धमाधमी कुटिएको छ दर्शकबिन। गलीको अवस्था, उहाँ हाम्रो सिस्टर चाहिँ उहाँ गलीको अवस्था भन्नुहुँदैछ। हजुरको नाम भनिदिनुहोस् न।
गलेको अवस्था निरु श्रेष्ठ,
निलु श्रेष्ठ, कहाँबाट हुनुहुन्छ तपाईँ? कति नम्बर?
धरान 15।
ए धरान 15बाट।
हजुर।
र कतिखेर आउनुभयो आज?
ए हामी 2 घन्टा भइसक्यो आएको।
ए 2 घन्टा है।
गिटी झन्डै हामीले चाहिँ 5 दिन जति अहिले चाहिँ ढुङ्गा लगिदिएको नि त्यहाँ।
ए ढुङ्गा लगिदिनु भएको। कतिजना आउनुभएको छ हजुरहरू?
हामी अहिले 5जना मात्रै छौँ, 4-5जना अझै आउनु बाँकी छ।
ए 5जना टिम आउनुभएको छ। ए अनि भनेपछि आज के पहिलोचोटि कि दोस्रोचोटि तेस्रोचोटि कति?
यो ढुङ्गा कुट्ने ठाउँमा चाहिँ पहिलोचोटि
ए पहिलोचोटि भनेपछि अरू ठाउँमा त मासतिर त जानुभएकै होला होइन, तर यो ठाउँमा चाहिँ पहिलोचोटि आउनुभएको छ। र यो हाम्रो धरानमै अब होइन साबुन फ्याक्ट्री बन्दैछ, कस्तो लागिरहेछ हजुरलाई?
हामीलाई त एकदम खुसी लागिरहेको छ।
है हाम्रो पहिलो नमुनै हुनेछ होइन धरानमा यस्तो आजसम्म बनेको छैन होइन।
अहिलेसम्म जति पनि नेताहरू मेयरहरू आउनुभयो नि, सबै सुती खाने, यस्तो श्रम गर्ने मेयर त हामीले जन्मजात कहिले पनि देखाएको थिएनौँ होइन।
हजुर हजुर हजुर,
2079 सालमा चाहिँ बल्ल हामीले भने जस्तो राम्रो नेता मेयर पायौँ, हामीले धरानलाई बनाउने मेयर पायौँ के।
नेता पायौँ है। हजुर हजुर, एकदमै एकदमै।
त्यसमा एकदम खुसी गौरव लागेको छ र त्यही भएर उहाँलाई हामीले सघाउनुलाई हामीले हुन्छ केही पनि गरेको छैनौँ, केही पनि दिएको छैनौँ पनि, केही सहयोग होस् भनेर श्रमको लागि चाहिँ आएको आज।
हजुर हजुर, हो श्रमको लागि आउनुभएको छ र उहाँको लागि भन्दा पनि यो धरानी जनताको लागि र हामी सबैको लागि होइन र एकदमै।
हजुर हजुर हजुर, एकदमै हो। हामी धरानेहरूको लागि चाहिँ एकदम हामी सबैले नै फोर्स गर्नुपर्छ क्या, सबै धरानको जति पनि जनताहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ हामीले जस्ट हामी आएको छौँ, हजुरहरू पनि आउनुहोस्, सबैजना आउनुहोस्, लागि मिली गरौँ।
र हजुर हजुर हो हजुर भन्न चाहनुहुन्छ। र त्यसै गरी अब अरू हाम्रो नेताज्यूहरूलाई हजुरले के भन्न चाहनुहुन्छ त? हाम्रो मेयर हर्क साम्पाङलाई देखेर उहाँहरूले चाहिँ कस्तो खालको?
उहाँहरूले पनि हाम्रो धरानको किङ हुनुहुन्छ नि हर्क साम्पाङज्यू, उहाँलाई देखेर फलो गर्नुहोस् होइन।
हजुर हजुर हजुर, उहाँहरूले पनि हाम्रो मेयर हर्क साम्पाङ, धरानको मेयर हर्क साम्पाङलाई देखेर उहाँको कामलाई देखेर उहाँहरूले पनि सिक्नु पर्यो अब चाहिँ।
उहाँहरूले पनि सिक्नु पर्यो नि, अब के गर्नुपर्ने रहेछ, जनताले के चाहेको रहेछ त्यो बुझ्नु पर्यो नि।
हजुर होइन, हजुर अब चाहिँ बुझ्ने बेला आयो जति।
हजुर हजुर, आयो आइसक्यो,
हजुर पक्कै पनि। र त्यसै गरी तपाईँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ त अन्तिममा जति हाम्रो?
सबैजना आउनुहोस्, धरानको जति पनि जनताहरू हुनुहुन्छ होइन, साथीहरू, दिदीभाइ, दाजुबहिनी सबैजना आउनुहोस्, गर्नुहोस्।
हजुर
एउटा मात्रै ढुङ्गा बोके होइन, एउटा मात्रै ढुङ्गा बोकेर त्यो कुट्ने ठाउँसम्म लगिदिनु पनि ठुलो कुरा हो होइन।
ठुलो एकदम एकदम।
र सक्नेले कुट्ने पनि होइन, दिनै नआए पनि ए हप्तामा एक दिन होइन, अथवा महिनामा एक दिन होइन, नसकिन्जेल सहयोग गरौँ न होइन, सबैजना आएर सबैको लागि त हो नि होइन।
हजुर एक दिन भ्याउँदाखेरि चाहिँ। हजुर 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 हो हो हजुर भ्याइसम्म चाहिँ सबैजना आउँ होइन र हामी एक भएर अगाडि बढौँ। यो हाम्रो मेयर हर्क साम्पाङज्यूले चलाउनु भएको अभियान यो हाम्रो धरानकै लागि हो होइन, हामी धरानी जनताकै लागि हो। हामी सब भएर एक भएर हामी अगाडि बढौँ भन्ने हजुरको
मेरो सल्लाह सुझाव,
भनाइ, हजुर सल्लाह सुझाव। हस्, thank you, धन्यवाद। त्यसै गरी यता हाम्रो दिदीज्यू पनि हुनुहुन्छ, हजुरको नाम भनिदिनुहोस् न।
रमा लिम्बू।
हजुर कति नम्बरबाट हुनुहुन्छ?
15।
हामी एउटै ग्रुप हो।
ए 15बाटै हुनुहुन्छ। ए एउटै ग्रुप हुनुहुन्छ है।
हजुर।
भनेपछि हजुर पनि श्रमको लागि आउनुभएको छ होइन। अब हाम्रो धरानमा माया धराने साबुनको फ्याक्ट्री बन्दैछ। अब फ्याक्ट्री बन्ने बित्तिकै हाम्रो माया धराने साबुन पनि बन्नेछ र पक्कै पनि त्यो साबुन पक्कै राम्रै हुनेछ, हामी सबैको लागि, स्वास्थ्यको लागि पनि र कपडाको लागि पनि है उत्तम हुनेछ भन्ने हामीले आशा पनि गरेको छौँ।
हजुर,
तपाईँ के भन्न चाहनुहुन्छ?
राम्रो, खुसी लागिरहेछ। अब हामी आउँछौँ सधैँ सघाउनु।
है
साबुन बनियोस् होइन, साबुन बनेपछि हामी बाहिरको साबुनलाई रिजेक्ट गरेर हामी यही धराने
बनियोस्, हामी साथमा छौँ।
भनेपछि हो माया धराने साबुन।
मायाको चिनो माया धराने साबुन नै युज गर्ने हो, चाहे महँगो होस् चाहे सस्तो होस् होइन।
हस्, thank you, धन्यवाद। आफ्नै ठाउँमा बनिएको होइन पक्कै पनि एकदमै। र यता हजुर पनि हुनुहुन्छ, हजुरको नाम भनिदिनु।
मेरो नाम निर्मला सुब्बा हो, धरान 15 नै हो।
निर्मला सुब्बा हुनुहुन्छ। ए 15 भरे आउनुभएछ भनेपछि तपाईँहरू टिमै आउनुभएको रहेछ है।
हजुर, टिमै आएको।
भनेपछि एकदम रमाइलो भइरहेको होला होइन आज शनिबार?
एकदम रमाइलो भइरहेको छ। सबले दोकान बन्द गरेर आएको नि दिदी, हामी सबै एक दिन भए पनि जाउँ न भनेर।
हजुर। ए भनेपछि हजुर सबै है, भनेपछि पसल आफ्नो बिजनेस बन्द गरी गरी आउनुभएको छ आजको दिन। आज विशेष शनिबारको दिन पनि हो होइन, र अब यति राम्रो काम पनि भइराख्दाखेरि नआउने त कुरै भएन है। हस्, thank you. हस् हस्। दर्शकबिन, उहाँ हाम्रो दिदीज्यूहरूले भनिसक्नु भएको छ, उहाँहरू चाहिँ आज एक दिन भए पनि पसल बन्द गरेर आउनुभएको जानकारी दिनुभएको छ र एकदम धेरै खुसीको कुरा कि सबैले एउटा एउटा भएर भयो, एउटा एउटा ढुङ्गा भए पनि टिपौँ, एक एकवटा भए पनि कुटौँ, सबैले हातेमालो गरेर अगाडि बढौँ र हाम्रो धरानमा भइरहेको कामलाई यो भइरहेको सानो फ्याक्ट्री हुनेवाला हुँदैछ, यो फ्याक्ट्रीलाई चाहिँ सफल पारौँ भनेर चाहिँ उहाँहरू पसल बन्द गरी गरी पनि आउनुभएको छ र एकदम खुसीको कुरा हो दर्शकबिन। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ धेरैभन्दा धेरै हाम्रो आज श्रमदाताहरू उपस्थित हुनुभएको छ र यता हाम्रो दिदीज्यूले ढुङ्गा चाहिँ एकदमै यहाँ भेला पारिरहनु भएको छ र यो ढुङ्गा चाहिँ यहाँबाट चाहिँ माथि लाने र माथि उहाँहरूले चाहिँ कुटकाट गर्नुहुन्छ, कुटेर चाहिँ ठिक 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 यति धेरै थुपारिसक्नु भएको छ र आज गर्मी गर्मी पनि छ। हजुर, एकदमै खुसीको कुरा हो, एकदमै रमाइलोसँगले काम भइरहेको छ र कसैले यता कुटिरहनु भएको छ। दर्शकबिन एकदमै दर्शकबिन गिट्टी चाहिँ यति धेरै यहाँ जम्मा भइसकेको छ। हाम्रो श्रमदाताज्यूहरूले चाहिँ एकदमै कुटेर यति धेरै भेला गरिसक्नु भएको छ र सबैले धमाधमी कुटिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
पूर्ण महानुभावहरूलाई नमस्कार। म चाहिँ यस माया धराने साबुनको निर्माण तथा उपभोक्ता समितिको उपाध्यक्ष तिमी परिचय दिनु।
नमस्कार, म चाहिँ तुलसा सुब्बा, सचिव।
म चाहिँ राम लिम्बू होइन, उपाध्यक्ष। अब आज जुन हाम्रो यो माया धराने साबुनको फ्याक्ट्री निर्माण स्थलमा आएर हाम्रो आदरणीय उहाँ हुनुहुन्छ श्रीमान सुमित मगर धरान 17बाट, उहाँले चाहिँ हामीलाई यो 2 कार्टुन पानी र 1 केस फ्रुटी हामीलाई प्रदान गर्नुभएको छ यो श्रमदान स्थलमा आएर होइन। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूको यो त नैतिक, आर्थिक, यस्तै अब भौतिक सहयोगले गर्दा नै अहिलेसम्म हाम्रो यो हरेक धरानका विकासका परियोजनाहरू सफल हुँदै आएको छ। यो पनि अवश्य सफल हुनेछ होइन। अहिले काम सुचारू हुँदैछ। अब यो केही महिना पछाडि यो पनि हामीले यसलाई पनि सफल रूपमा हामीले उद्घाटन गर्नेछौँ होइन। उहाँहरूलाई यसरी नै सहयोगी मन, सहयोगी दाताहरूलाई होइन, जसले चाहिँ टाढो बसेर भए पनि एउटा होइन नैतिक, आर्थिक र भौतिक रूपमा सहयोग गरिराख्नु भएको छ, यहीँ आएर श्रमदान गरिराख्नु भएको छ, आउनु नभ्याउनेहरूले एउटा नैतिक समर्थनसम्म गरिराख्नु भएको छ, विदेशमा हुनेहरूले, देशमै हुनेहरूले आर्थिक सहयोग गरिराख्नु भएको छ। उहाँहरू सबैलाई होइन अब यो सहयोगी दाताहरूलाई धेरै धेरै नमन र धन्यवाद दिँदै आजको यो चाहिँ यति नै मेरो सानो यो चाहिँ धन्यवाद वक्तव्य यहीँ टुङ्ग्याउँछु होइन। धन्यवाद। अब यो चाहिँ के गरौँ भने नि, यो चाहिँ स्टलमा राखिदिउँ
त्यो चाहिँ यतै राखिराख्नु,
तपाईँ भनिदिनुहोस् न
होइन, यो पानी
भनिदिनु न,
थोरै।
मेरो नाम चाहिँ नमस्कार, मेरो नाम चाहिँ सुमित मगर हो।
पानी चाहिँ पर लग्नु
हजुर,
म चाहिँ धरान 17मा बस्छु। अहिले यहाँ हाम्रो धरानमा
होला होइन।
यो जलाइराख्दिनु।
भइराखेको विकासको योजना देखेर चाहिँ हामीलाई पनि यसो केही सहयोग गर्ने मन भएको थियो।
लु हजुर
त्यही भएर अब खासै हाम्रो पनि टाइम छैन होइन, टाइम नभएको बावजुद पनि यसो आएर हेर्दैछौँ, यसो श्रमदान गर्नुको लागि आइएको छ।
हजुर,
हाम्रो मेयरज्यूले गर्नुहुन्छ पक्कै। ल बेस्ट अफ लक।
जस्तो तपाईँले यो अभियान होइन कसरी हेरिरहनु भएको, कसरी निहालिरहनु भएको छ?
हजुर,
हर्क साम्पाङको साबुनको यो अभियान मात्र होइन, खानेपानीको अभियान भयो होइन, कसरी तपाईँले आफूले यो अभियानहरूलाई चाहिँ विश्लेषण गर्दै हुनुहुन्छ छोटो रूपमा भन्नु?
अब पहिलाको मेयरहरूलाई हेरेर चाहिँ अहिलेको मेयर एकदमै अब भनौँ न विकास गर्नुको लागि एकदम ओतप्रोत भएको मेयरज्यू देखेको छौँ हामीले। त्यही भएर पनि हामी पनि यसो सहयोग गर्नुको लागि चाहिँ अगाडि आइराखेको छौँ।
भनेपछि हर्क साम्पाङले धरानको लागि भोलिको दिनमा केही गर्न सक्ने खालको चाहिँ तपाईँले देख्नुहुन्छ हो?
अवश्य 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 हजुर, गर्नुहुन्छ कि।
हस् हस्।
धन्यवाद।
दर्शकबिन, अहिले चाहिँ हाम्रो धरान सत्रको भाइले चाहिँ पानी 2 कार्टुन र फ्रुटी 1 कार्टुन यहाँ श्रमदान गर्नु आउनुहुने को लागि चाहिँ सहयोग गर्नुभएको छ। र दर्शकबिन, यसरी गिटीहरू भेला गरिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर हजुर। आफै आत्मनिर्भर बनौँ भन्ने तपाईँको योजना होइन? हजुर। हो हो। हो हो।
अस्तिदेखि हामी आएको। अनि हिजो बिहान पनि हामी यहाँ आएर यहाँको परिसर सबै हेरेर यहाँ बिहान बन्द थियो। फेरि हाम्रो मेयर साहबले चाहिँ आज भोलि बिहान 7:30 बजे है गिटी कुट्ने भनेर भन्नुभएको थियो। अनि फेरि बिहान एक चरण आएर फेरि हामी गएर अहिले फेरि आयौँ। अनि हामीलाई चाहिँ यो देखेर एकदमै धेरै उत्साह भयो, एकदमै उत्साह भयो।
हजुर हजुर
हामी पनि जाउँ न त श्रमदान गर्न दुवैजना जाउँ भनेर बुढाबुढी नै अनि आउन मन लाग्यो। किनभने देश विकास हुने यस्तै गरी देश विकास हुने हो।
हजुर हजुर।
उहाँ जतिको मेयर चाहिँ सबै पालिकाहरूले 753वटै पालिकाहरूले पाउने हो भनेदेखि कति छिटै चाहिँ विकास हुन्थ्यो होला। कुनै ठाउँमा चाहिँ एउटा झिँगो पनि अहिलेसम्म माटो पनि मार्न सकेको छैन। हर्क साम्पाङ जस्तो व्यक्ति आएर चाहिँ अहिले चाहिँ यहाँ धरानमा यस्तो गरेको छ, कतै चाहिँ यो सी जिनपिङको अर्को रूप त होइन भन्ने हामीलाई त्यस्तो फिलिङ पनि भएको छ क्या, त्यस्तो खालको फिलिङ पनि भएको छ।
हो हो हो।
र अबको 5-7 वर्ष 10 वर्षभित्रमा चाहिँ यो हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री भएको चाहिँ हामीले हेर्ने एकदमै चाहना छ होइन।
हेर्न। हजुर। अब तपाईँ काठमाडौँबाट आएको भन्नुभयो होइन?
हजुर हजुर
काठमाडौँमा पनि रफ्तारका साथ हाम्रो बालेनजीले काम गर्दै हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई उहाँ र हाम्रो मेयर यता हर्क साम्पाङको तुलनामा चाहिँ नि आफ्नो क्षेत्रबाट काम गरिराख्नु भएको छ उहाँहरूले?
गर्दै हुनुहुन्छ। अब उहाँहरूले आफ्नो क्षेत्रबाट अब आफूले सबै काम गर्दै हुनुहुन्छ।
हजुर।
भूगोल अनुसार चाहिँ कामको प्रकृति फरक फरक हुन्छ, तर उहाँहरूले गर्ने शैली फरक भए पनि गर्ने भनेको जनताको लागि नै विकास नै हो, जनताको लागि नै उहाँहरू चाहिँ सबै देशकै भलो चाहेर चाहिँ होइन, देशकै हितको लागि चाहिँ काम गरिरहनु भएको छ।
हजुर, विकास नै हो। हजुर हजुर।
जहाँ चाहिँ स्थानीय लेभलदेखि नै आफ्नो चाहिँ ग्रासरुट लेभलदेखि नै यसरी उठायो भने त राष्ट्र निर्माण गर्न कति पनि बेर लाग्दैन नि त।
हो हो।
हाम्रो यति राम्रो राष्ट्र छ होइन, यस्तो प्राकृतिक स्रोतले भरिभराउ भएको राष्ट्र छ। अनि हामी चाहिँ सबै कुरा चाहिँ विदेशबाट आयात गर्छौँ, यहाँ भएका कुराहरू निर्यात गर्न पनि सकेका छैनौँ र यसलाई चाहिँ सही सदुपयोग गर्न पनि सकिरहेका छैनौँ। यो चाहिँ विशेष गरी चाहिँ यस्तै खालका चाहिँ विकास निर्माणका कार्यहरू चाहिँ स्थानीय लेभलदेखि नै सबै ठाउँमा चाहिँ यस्तो हुने हो भनेदेखि चाहिँ हाम्रो देश चाहिँ छिट्टै पनि लाग्छ, समुन्नत राष्ट्र बन्नको लागि कति पनि वर्ष लाग्ने छैन भन्ने चाहिँ हामीलाई।
तपाईँलाई चाहिँ त्यस्तो लाग्छ?
दर्शकबिन, अहिले चाहिँ हाम्रो मेयर साहबले चाहिँ बेलुका हानिरहनु भएको छ। धमी खटिरहनु भएको छ हाम्रो मेयर साहब आफै। यो गिटीहरू ओसार पसारको लागि चाहिँ उहाँ हाम्रो शिष्यहरूलाई चाहिँ तयारी गर्दै रहनु भएको छ। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ माया धराने साबुन फ्याक्ट्रीको लागि चाहिँ काम यसरी भइरहेको छ। हाम्रो नगर प्रमुख मेयर हर्क साम्पाङज्यू आफै खटिरहनु भएको छ, यसरी बेलुका धमाधमी हानिरहनु भएको छ।
दर्शकबिन, काम गर्ने मान्छेहरू देख्न सक्नुहुन्छ, श्रम गर्ने दाजुभाइ दिदीबहिनीहरू आज यति धेरै भेला हुनुभएको छ, सबैले गिटी कुटिरहनु भएको छ। र अब यसरी चाहिँ गरेपछि हाम्रो धरानको विकास नहुने त कुरै छैन र हाम्रो यो माया धराने साबुनको फ्याक्ट्री नबन्ने कुरै छैन, कसैले रोकेर पनि रोकिँदैन। लगभग अब बनिसक्नु धेरै टाइम लाग्दैन, लगभग अब छिट्टै बन्नेछ। यही पाराले हो भने चाहिँ, यस्तै हो भने चाहिँ अर्को सिसले पनि हान्नुहुँदैछ। ल एकै एकै खेपमा फुटाउनु हुँदैछ उहाँले चाहिँ। वा हो खतरा हो नि, कसैले जोगेर काम गर्नु होला भन्नुहुँदैछ पछाडिबाट ब्याकग्राउन्डबाट हाम्रो दाजुले एकदमै ढुङ्गा मजाले फुटाइरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। रमाइलोसँगले चाहिँ काम भइरहेको छ दर्शकबिन, एकदमै। दर्शकबिन, यो भिडभाड हजुरहरूलाई देख्न सक्नुहुन्छ, एकदमै रमाइलोसँगले चाहिँ काम भइरहेको छ। यो धरान वडा नम्बर 20 विष्णु पादुका जाने बाटो छेउमा यो पुल छेउमा चाहिँ नमुना टोल भनेर पनि यहाँ चिनिन्छ र यो ठाउँमा चाहिँ यसरी चाहिँ धमाधमी काम भइरहेको छ दर्शकबिन। र उहाँहरूलाई चाहिँ मास्क पनि बारिएको छ, अलिकति गिटी कुट्दा धुलो उठ्छ, त्यही भएर पनि मास्कहरू पनि लगाएर चाहिँ मास्क पन्जा लाएर चाहिँ उहाँहरूलाई एकदमै सुरक्षित तरिकाले चाहिँ उहाँले काम गरिरहनु भएको छ र सुरक्षित तरिका पनि अपनाइदिनु भएको छ। मास्क त्यसै गरी पन्जा लगाएर टक्कसँगले यसरी काम भइरहेको छ। र त्यसै गरी हाम्रो यहाँ मेयर साहब चाहिँ थाकेर यहाँ बसिरहनु भएको छ, बिहानदेखिको खटिरहनु भएको छ, ढुङ्गा बोक्नु, कुट्नु र बेल्चा हान्नु यसरी। त्यही भएर यता हाम्रो दिदीबहिनीहरू पनि थाकेर बसिरहनु भएको छ र आउने क्रम पनि जारी छ, त्यसै गरी जाने क्रम पनि एकदमै जारी छ दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ। दर्शकबिन, यो चाहिँ धरान वडा नम्बर 20 विष्णु पादुका जाने यो पुलैको साइडमा यो नमुना टोलमा चाहिँ हाम्रो साबुन फ्याक्ट्री बन्दैछ र यो साबुन फ्याक्ट्री बन्ने स्थल हो र तपाईँले देख्न सक्नुहुन्छ यो ठाउँ एकदमै रमाइलो छ र अहिले चाहिँ धमाधम काम भइरहेको छ दर्शकबिन। र अहिले चाहिँ मैले टाढैबाट यता पुलदेखिको चाहिँ जुम गरेर चाहिँ भिडियो बनाइरहेको छु र अब हामी त्यो ठाउँमा पनि जानेछौँ र आज शनिबारको दिन एकदम रमाइलोसँगले काम भइरहेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ।